किरात याक्खा विद्यार्थी संघको संयोजनमा 4 दिने कन्टेन्ट क्रिएसन सम्बन्धी आधारभूत तालिम बुधबारदेखि सुरु भएको छ। धरान 16 स्थित किरात याक्खा छुम्माको केन्द्रीय भवनमा सञ्चालन भइरहेको तालिम धरान उपमहानगरपालिकाको आर्थिक सहयोगमा आयोजना गरिएको हो।
म्युजिक भिडियोको लागि है यो लो एङ्गल सर्ट भन्छ। लो एङ्गल सर्ट भनेको चाहिँ कस्तो होला जस्तो लाग्छ तपाईँहरूलाई? हो, त्यही हो, किनभने यहाँ लेखिदिइराखेको छु नि त मैले, होइन? अब लो एङ्गल सर्ट भनेको चाहिँ मान्छेलाई अल्गो देखाउनु पर्यो, धेर जस्तो अलिक अल्गो देखाउनु पर्यो, कति पुड्के देखाएको भन्छ नि त मान्छेले, होइन? त्यो धेर जस्तो लो, त्यसलाई चाहिँ हाम्रो टेक्निकल भाषामा लो एङ्गल सर्ट भन्छ क्या। त्यो मुनिबाट खिच्ने हो क्या यो चाहिँ।
हिरोहरूको प्रायः खिच्दा
जस्तो अब यो कोही कोही बेला अब यो फाइट सिनहरूमा युज हुन्छ क्या यो लो एङ्गल सर्टहरू चाहिँ। डरलाग्दो सिन देखाउनु पऱ्यो भने मुनिबाट डुडु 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 गरेर निकाल्नलाई यो सर्ट प्रयोग गर्छ क्या। अब उसलाई यो फ्रेमको यतापट्टिको साइडमा किन राख्यो भन्ने एउटा प्रश्न आउन सक्छ। उसको सब्जेक्ट कहाँ फर्किरहेछ, यतापट्टि केही छ भने यतापट्टिको यो ठाउँमा उसँग के छ, अरू कोही छ, अथवा त्यो ठाउँबाट उसलाई डाइरेक्ट डेलिभरी गरिरहेछ, अथवा त्यो ठाउँमा अरू कुनै सब्जेक्ट छ भनेर उसलाई पल्लो भर्टिकलको पल्लो छेउको रुलमा राखिदिएको क्या। यो छेउमा पनि राख्दा हुँदैन थियो भन्दाखेरि पनि हुन्छ, तर यो छेउमा राखेको भने यतापट्टिको फ्रेमको के हुन्छ, हामीलाई अर्थ हुँदैन। त्यसो भयो भने यतापट्टि उल्टो फ्रेम हुन्छ क्या यो। त्यसो गर्दाखेरि अब यतापट्टि राख्दा पनि नहुने त होइन, त्यो पनि मान्छे नै हो, तर नर्म्सले के भन्छ भने त्यो चाहिँ रुल अफ थर्ड विपरीत भयो भन्छ क्या।
तालिममा 20 जना युवा कन्टेन्ट क्रिएटरहरूको सहभागिता रहेको आयोजकले जनाएको छ। तालिमको पहिलो दिन सहभागीहरूलाई कन्टेन्ट निर्माणसँग सम्बन्धित सैद्धान्तिक तथा प्रारम्भिक व्यावहारिक प्रशिक्षण प्रदान गरिएको थियो। प्रशिक्षणका क्रममा क्यामेरा एङ्गल, क्यामेराग्राफीका आधारभूत सिद्धान्त, दृश्य निर्माणका विधि तथा डिजिटल प्लेटफर्मका लागि सामग्री उत्पादन गर्ने तरिकाबारे जानकारी दिएको थियो। प्रशिक्षक कमनसेन याम्फूले फेसबुक, युट्युब, रिल्स लगायत सामाजिक सञ्जालका लागि आकर्षक सामग्री तयार गर्ने विधि, भिडियो अन्तर्वार्ता लिने तरिका, पोडकास्ट उत्पादन, म्युजिक भिडियो निर्माणका आधारभूत पक्ष तथा डिजिटल सञ्चारका नयाँ प्रविधिबारे प्रशिक्षण दिएका थिए।
खिच्नुपर्छ भनेको के गर्नु मतलबै छैन नि, तर तपाईँको अगाडिपट्टिको चाहिँ सब्जेक्ट मतलब हुन्छ क्या हामीलाई। अब तपाईँले अगाडिपट्टि पनि यो ठ्याक्कै खिचै ठिक छ, तर उल्टो रोमा राख्नु
रुल अफ थर्डको यतापट्टिको चाहिँ राख्नु, यता चाहिँ निकाल्नु पर्ने छ।
यतापट्टिको रोमा राख्नुपर्छ क्या यो। यो ठ्याक्कै भयो, तर यो फोटो यो साइडमा हुनु
रुल अफ थर्डै लगाएको हो यो पनि।
रुल अफ थर्डै हो, तर उल्टो लाग्यो। यताको यो यताबाट यतापट्टि फर्केको छ भने चाहिँ यता राख्ने हो, पोजिसन उल्टो भयो। अब एकचोटि फेरि ट्राई गर्नु।
अनि अर्को चाहिँ यो चाहिँ यो ठिकै छ,
यो ठिक छ। यो अझै तपाईँको यो बिचमा यस्तो अझै पनि यो कहाँ मिलेको छैन भने तपाईँहरू अहिले सिधा हेरिराख्नु भएको छ। सिधा हेरिराखेको चाहिँ रुल अफ थर्डको के भने मैले सेन्टरमा राख्नु भने। हल्का तपाईँ यसरी एङ्गल हुने बित्तिकै चाहिँ यो रुल अफ थर्डको साइडमा राख्ने हो क्या। तर सिधा तपाईँहरू सिधा उठ्नु भएको छ भने जस्तो पासपोर्ट खिच्दाखेरि कहिले पनि साइडमा खिचिदिँदैन नि हामीले, किनभने हामी सिधा उठ्छौँ, त्यतिखेर सेन्टरमा हुन्छ क्या, रुल अफ थर्ड भित्रको सेन्टरमा हुन्छ। तर तपाईँ हल्का यसो हुने बित्तिकै पोजिसन चेन्ज भयो नि, अनि चाहिँ त्यो थर्ड युज हुन्छ क्या। अब ठाडो खिच्दा पनि यही हो, ठाडो खिच्दा पनि यही हो, तर तपाईँ हल्का यतापट्टि फर्किनुहोस्। हो, यो गर्ने बित्तिकै चाहिँ हाम्रो क्यामेराको एङ्गल यस्तो हुन्छ क्या, यस्तो भइहाल्छ क्या।
उतापट्टि फर्किनु त
अब यतापट्टि फर्किनुहोस् तपाईँ, उतापट्टि। अब उतापट्टि फर्किँदाखेरि यता ओभर भयो त, अब यो रुल हाम्रो यो युज हुन्छ क्या। अनि हामी पनि अलिक मुभमेन्ट हुनुपर्छ। किन मुभमेन्ट हुनुपर्छ? अब यसरी उता त फर्किएको छ, तपाईँ उता फर्किनु त फर्कियो, तर फेस देखियो, फेस देखेन। हामीलाई के चाहियो? फेस पनि देखाउनु पर्यो। अब हामी हल्का हामी पनि थोरै मुभमेन्ट हुने क्या यसरी, होइन? अनि उहाँको फेस पनि देखियो, अनि रुल अफ थर्ड पनि हामीले युज गर्छौँ क्या यसरी।
एकजना बस्नु त
तर फेस राम्रो देखिएन, अनि हामी के गर्छौँ, अलिकति यस्तो हुन्छौँ क्या अलिकति, अनि के हुन्छ, उसको फेस देखिन्छ।
अनि हामीले यसरी अब उतापट्टि फर्किनुहुन्छ, फर्क्यो। अब फेरि हामीले खिच्दाखेरि यहाँबाट खिच्नु मिलेन, अब अर्को पोइन्टमा आउँछ यो पोइन्ट। अब यसरी खिच्दाखेरि राम्रो देखिँदैन नि त, फ्रेमिङ पनि हामीले हेर्नु पर्यो। अनि हामी अलिकति अब के गर्छौँ, रोटेट, हामी नै रोटेट हुनुपर्छ। रोटेट हुने बित्तिकै अनि यो तरिकाले यो ट्याक्कै आँखामा बस्यो। यो माथिको ग्राफ चाहिँ यसको सिधा बस्नुपर्छ। अनि तपाईँहरूको यो मुनि पनि यो ग्राफिक हुन्छ, यो चाहिँ लेभल भन्छ यसलाई। यो लेभल चाहिँ तपाईँको अब यसो गर्ने बित्तिकै फोटो के हुन्छ, बाङ्गो हुन्छ, फ्रेम बाङ्गो भयो। यसो गर्ने बित्तिकै पनि बाङ्गो हुन्छ, तर यो सिधा राख्यो भने के हुन्छ, यो एङ्गल के हुन्छ, सिधा हुन्छ क्या। अनि मात्रै हामीले के गर्ने, चारटाको हुन्छ क्या।
मेन भूमिका चाहिँ यो चारटाको
खै अलिकति मुस्कान दिनु अनि खिच्नु।
त्यसलाई मात्रै हामीले फोकस गर्ने हो क्या, यसरी यसरी यो होइन सेन्टर।
त्यो सेन्टरको कहाँ राख्छ?
यसले चाहिँ ट्याक्कै तपाईँको यताकोले यो आँखालाई नै भेट्छ। तपाईँले हेरिराख्नु भएको छ नि अहिले होइन, यो भेट्यो होइन। अब हामीले क्लोजअप खिच्नु भन्छौँ। अब क्लोजअपमा चाहिँ हामी यतिमा आउँछौँ क्या, यसरी है। अब व्हाइटमा आउँछौँ हामी, मिड व्हाइट। अब पुरै पुरै फुल व्हाइट आउँछ क्या यो। यसको पनि एउटा रुल हुन्छ क्या। यति आज हामीले सिक्ने भनेको यति हो।
कार्यपालिका सदस्य अनुप देवानका अनुसार तालिमले युवाहरूलाई डिजिटल माध्यम मार्फत सृजनात्मक अभिव्यक्ति र रोजगारीका अवसरतर्फ उन्मुख गराउने अपेक्षा गरिएको छ। उनले सहभागीहरूलाई सैद्धान्तिक ज्ञानसँगै व्यावहारिक सिप ज्ञान प्रदान गर्न विशेष जोड दिएको बताए। दोस्रो दिन सहभागीहरूलाई पूर्ण रूपमा भिडियो तथा फोटो खिच्ने सम्बन्धी व्यावहारिक प्रशिक्षण दिइनेछ। त्यसैगरी तेस्रो र चौथो दिन भिडियो सम्पादन, अडियो रेकर्डिङ, भोइस ओभर, सामग्री प्रस्तुतिकरण तथा प्रकाशन प्रक्रिया सम्बन्धी अभ्यासमूलक कक्षा सञ्चालन गरिने आयोजकले जनाएको छ। तालिम उद्घाटनका क्रममा सहभागीहरू उत्साहितपूर्वक प्रशिक्षणमा संलग्न भएको देखिएको थियो। आयोजकका अनुसार 4 दिने कार्यक्रमले नयाँ पुस्ताका कन्टेन्ट क्रिएटरहरूलाई डिजिटल सञ्चार क्षेत्रमा आवश्यक आधारभूत ज्ञान र सिप प्रदान गर्ने विश्वास लिएको छ।
के गर्नु मतलबै छैन नि, तर तपाईँको अगाडिपट्टिको चाहिँ सब्जेक्ट मतलब हुन्छ क्या हामीलाई। अब तपाईँले अगाडिपट्टिकै खिच, यो ठ्याक्कै खिचै ठिक छ, तर उल्टो रोमा राख्नु
रुल अफ थर्डको यतापट्टिको चाहिँ राख्नु, यता चाहिँ निकाल्नु पर्ने
यतापट्टिको रोमा राख्नुपर्छ क्या। यो ठ्याक्कै भयो, तर यो फोटो यो साइडमा आउनु।
रुल अफ थर्डै लगाएको हो यो पनि।
रुल अफ थर्डै हो, तर उल्टो लाग्यो। यताको यो यताबाट यतापट्टि फर्केको छ भने चाहिँ यता राख्ने हो, पोजिसन उल्टो भयो। अब एकचोटि फेरि ट्राई गर्नु।
अनि अर्को चाहिँ यो चाहिँ यो ठिकै छ,
यो ठिक छ। यो अझै तपाईँको यो बिचमा यस्तो अझै पनि यो कहाँ मिलेको छैन भने तपाईँहरू अहिले सिधा हेरिराख्नु भएको छ।
तपाईँले ठिकै
सिधा हेरिराखेको चाहिँ रुल अफ थर्डको के भने मैले सेन्टरमा राख्नु भने। हल्का तपाईँ यसरी एङ्गल हुने बित्तिकै चाहिँ यो रुल अफ थर्डको साइडमा राख्ने हो क्या। तर सिधा तपाईँहरू सिधा उठ्नु भएको छ भने जस्तो पासपोर्ट खिच्दाखेरि कहिले पनि साइडमा खिचिदिँदैन नि हामीले, किनभने हामी सिधा उठ्छौँ, त्यतिखेर सेन्टरमा हुन्छ क्या, रुल अफ थर्ड भित्रको सेन्टरमा हुन्छ। त तपाईँ हल्का यसो हुने बित्तिकै पोजिसन चेन्ज भयो नि, अनि त्यो थर्डको युज हुन्छ क्या।